आदरणीय दर्शक महानुभावहरू नमस्कार। केही समयको अन्तरालपछि कार्यक्रम अतीतका पानाहरू लिएर म कार्यक्रम प्रस्तोता सुजन कोइराला उपस्थित भइसकेको छु। आजको बसाइमा विपिन खनालको काली शीर्षकमा रहेको कथा म वाचन गर्नेछु। उहाँले हामीलाई जिमेलमा लेखी पठाउनु भएको थियो। कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला म भन्न चाहन्छु। साथै भिडियो मन परेमा यस्तै यस्तै अन्य कथाहरू सुन्नका लागि हाम्रो यस अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू आउनुहोस्, कति पनि ढिला नगरिकन कार्यक्रमको दैलो उघारौँ। कथा यसरी सुरु हुन्छ। मन लाग्छ फोन गर्न, तर पनि म आफ्नो मनलाई रोक्छु र मेरा औँलाहरू पनि बाध्य छन् उसको फोनभित्र रहेको फोन नम्बर थिच्न नपाउँदा। चाहन्छन् मेरा मन उसैसँग बारम्बार बोलु, अझै थुप्रै थिए भन्न उनलाई। प्राय सबै कुरा भनेर पनि केही न केही त बचिहाल्दो रहेछ। आफूले मन पराएको मान्छेको लागि सायद त्यो एउटा बहाना नै थियो, फेरि पनि उसको नजिक हुनुको निमित्त। सायद यसैलाई माया भनिन्छ होला। कुरा केही वर्ष अगाडिको हो। कामको सिलसिलामा म नेपालीहरूको सपनाको सहर राजधानी अर्थात् काठमाडौँ छिरेको थिएँ। सुन्न त सुनेको थिएँ धेरै राम्रो हुन्छ ठुलो सहरमा, तर मेरो विडम्बना भनौँ या मलाई लकले साथ दिएन भनौँ, कुरो उस्तै उस्तै हुन आउँछ। केही गर्छु केही बन्छु भनेर आएको मान्छे म हन्डर खानु सिवाय मैले केही खान सकिनँ। मलाई 4-5 महिना असाध्यै गाह्रो भयो काठमाडौँको सहरमा भौतारिएर बाँच्न। जहाँ काम खोज्न गए पनि आफूले चिनेको या कुनै ठुलै मान्छेको सिफारिस लिएर आएका छौँ भनेर मात्रै सोधे। कस्तो लाचार थिएँ म। साँच्चै धेरै पढेका काम छैनन् नेपालमा भन्ने गर्थे साथीहरू। त्यही कुरा झलझली आइरहेका थिए मनस्टलमा। जब मेरो हातमा भएका ती सर्टिफिकेटको कुनै औचित्य नै देखिरहेको थिइनँ म। जेनतेन गुजारा चलिरहेको थियो, तर त्यो काठमाडौँको महँगाईलाई ढाल्न मैले निकै मेहनतले गतिलो काम खोजी त्यही सहरमा टिक्नु थियो। भगवानको घर देर हुन्छ अन्धेर हुँदैन भन्थे, त्यस्तै भयो। मैले अनलाइन मार्फत जब एप्लिकेसन भरेको थिएँ र त्यहाँबाट मलाई भोलि अफिस आउने निमन्त्रणा आएको थियो र सो कुराको जानकारी एनसेलको सिमले जनाइरहेको थियो। यो मेरो जीवनकै पहिलो इन्टरभ्यू थियो र यो जब मलाई जसरी नै हासिल गर्नु थियो। मेरा साथमा भएका सर्टिफिकेट त काफी थिए मैले काम पाउनका लागि, तर मेरो आचरण देखाउन जरुरी थियो। मेरा शिक्षकहरूले दिएका ज्ञानको प्रयोग गर्नु थियो। नराम्रा कुरा त्यागेर विगतका कुरा सम्झेर रिस राग त्यागी विनम्र भएर प्रस्तुत हुनु थियो भोलिको लागि। आमा बाबाले भनेका कुराहरू रातभरि दुगुरिरहेका थिए मेरा आँखा अगाडि, अनि म कसरी पो निदाउन सक्थेँ र। त्यति साह्रो निर्दयी बन्न सकिनँ म। यो काम पाएँ भने मैले धेरै कुरा हासिल गर्ने माध्यम खुल्ने थियो। साना साना सपनाहरू पुरा हुने सपना म खुल्ला आँखाले देखिरहेको थिएँ। वास्तवमा साना साना कुराले नै मान्छेलाई खुसी दिन्छ। त्यसैले त होला मैले काम नपाए नि हौसला चाहिँ झन् झन् बढिरहेको थियो म भित्र। मलाई त न भोक नै लागेको थियो न त निन्द्रा नै। बस म बसेको थिएँ किनकि म लाचार थिएँ। समय ढिलो बितेको देख्दा बिहान 8 बजे म जसङ्ग बिउजिएँ, म जसङ्ग भएँ। राति त मेरो आँखा लागेछ, मैले पत्तै पाइनँ। हतपत ओछ्यानबाट झरेर ब्रसमा मन्जन मिलाई बेजोडसँग दाँतमा नचाउन थाले र हतार हतार बाथरुममा छिरी फ्रेस भएर रेडी भई आवश्यक कागजपत्र लिई बाहिर निस्किहाले। फेरि याद आयो, अत्तर त हाल्नै बिर्सेछु। फेरि भित्र आई अत्तर हालेर बाहिर रहेको मन्दिरमा ढोगी भगवानलाई मनन गरेर एक फेर आमा बाबा सम्झी लागे म जागिर हासिल गर्नको निम्ति। जाँदै थिएँ म आफ्नै सुरले। अचानक मलाई कसैले ठक्कर दिएको जस्तो लाग्यो। म त्यही भुइँमा बजारिएँ। एकछिन त म अर्धचेत अवस्थामै पुगेँ क्यारे। जब म आँखा खोली हेरेँ, आहा, कति निश्चल, कति राम्री, कालो बादल जस्तो केश अनि कोइली जस्तो बोली। मलाई ठक्कर दिने मानिस पनि त्यही थियो। प्राय मानिस त ठक्कर दिएपछि भाग्छन्, तर त्यो मानिस भागेको थिएन। सायद ऊभित्र मानवता झल्किरहेको थियो, त्यसैले त ऊ भागेको थिएन त्यहाँबाट। ऊ मेरो नजिक आएर सोध्यो, भाइ तपाईँलाई केही त भए छैन? बिन्ती मलाई माफ गरिदिनु है भाइ, मैले जानी जानी ठोकेको होइन। यति भन्दा उसको मन र आँखा डराइरहेको अनुभव मैले गरिरहेको थिएँ। एक फेर मैले आफूलाई आफैले निहालेँ। टाउकोमा अलिकति चोट र मेरो खुट्टामा काटिएको थियो। अझै निहाल्न खोज्दै थिएँ, तर फेरि पनि त्यही कोइलीको बोलीवालीको आवाज मेरो कानमा ठोकियो। मैले निहालेँ र देखेँ ऊ त्यस व्यक्तिलाई गाली गर्दै थिए र त्यो व्यक्ति कुनै ठुलै अपराध गरे जसरी शिर निहुर्याएर बसिरहेको थियो र केवल भनिरहेको थियो, सरी सरी, माफ गरिदिनुहोस्। सो घटनालाई नलम्ब्याई त्यस व्यक्तिलाई मैले जान आग्रह गरेँ र म कालीतर्फ लम्किएँ। मैले त्यस बेलादेखि नै उसलाई काली भनेर सम्बोधन गर्छु भनेर सोचिसकेको थिएँ। उसको त्यो बादल जस्तो केश, गहुँ गोरो अनुहार फेरि पनि देखेर म उसमै हराउन लागिसकेको थिएँ। तर फेरि उसको त्यो आवाज ठोकियो मेरो कानमा, किन जान दिनुभएको हजुरले त्यसलाई? यति भनेर ऊ पनि मेरो नजिक आउँदै थिए। यही थियो कालीसँगको मेरो पहिलो भेट। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यस कार्यक्रम कस्तो लाग्दैछ? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यो त थियो विपिन खनालको काली शीर्षकको कथाको पहिलो अंश। तपाईहरूलाई कस्तो लाग्यो? कृपया यसको बाँकी अंशहरू म अर्को भिडियोमा प्रस्तुत गर्ने बाचासहित म त्यति बेलासम्मको लागि ओझेल पर्न चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।